रसुवामा बाढीको ताण्डव, ज्यान बचाउन गएका सुरक्षाकर्मी नै बेपत्ता। रसुवामा बाढीले यस्तो ताण्डव मचाएको छ कि नागरिकको ज्यान बचाउन पुगेका सुरक्षाकर्मी समेत अहिले आफै सम्पर्कविहीन भएका छन्। नेपाली सेनाको हेलिकप्टर आकाशमा छ। जोखिमपूर्ण क्षेत्रमा फसेको नागरिकको उद्धार भइरहेको छ। जमिनमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोलीहरू ज्यानको बाजी लगाएर खोजी र उद्धारमा खटिएका छन्। तर गम्भीर प्रश्न यही हो, अरूको ज्यान बचाउन गएका प्रहरी नै कहाँ छन्? उनीहरू सकुशल छ कि छैन? परिवारले आफ्ना मान्छेको खबर कहिले पाउने? सडक बगेको छ, पुल भत्किएको छ, सञ्चार सम्पर्क प्रभावित छ, मौसमले समेत उद्धारलाई चुनौती दिइरहेको छ। तर सुरक्षाकर्मीहरू पछि हटेका छैन। यो केवल बाढीको घटना होइन, यो मानवीय सङ्कट हो। अब भाषण होइन, परिणाम चाहिएको छ। हरेक बेपत्ताको खोजी हुनुपर्छ, घाइतेको तत्काल उद्धार हुनुपर्छ र प्रभावित नागरिकलाई सुरक्षित स्थानमा पुर्याउनुपर्छ। किनकि अरूको जीवन बचाउन आफ्नो ज्यानको जोखिम राख्ने सुरक्षाकर्मीको जीवन पनि उत्तिकै मूल्यवान छ। रसुवाको उद्धार अभियानमा खटिएका सम्पूर्ण सुरक्षाकर्मीलाई सलाम छ।